सर्वप्रथम सम्पूर्ण आमाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट आमा दिवसको शुभकामना। Happy Mother's Day. You are the best mom. नेपालीमा यसलाई भन्छ, तपाईँ सबैभन्दा राम्रो आमा हुनुहुन्छ, उत्कृष्ट आमा हुनुहुन्छ, उत्तम आमा हुनुहुन्छ। तपाईँ फिजिकल्ली, मेन्टल्ली जस्तोसुकै अवस्थामा भए तापनि आमा जस्तो सुन्दर अरू कोही पनि संसारमा हुँदैन। आमा एकदमै सुन्दर हुनुहुन्छ, किनभने वचनले भन्छ हितोपदेश 31:28 मा, तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। अब आमाको छोराछोरी, आमाको पनि आमा, बाबाको पनि आमा, आमा हो भन्ने बित्तिकै सानो बच्चादेखि जुङ्गा फुलेको सेतो दारी भएको पनि आमा हुन्छ, होइन? आमा भनेपछि आमा हो। अनि तिनीहरूले पनि धन्यको भन्ने छन् आमालाई। अनि तिनको पतिले पनि, आफ्नो श्रीमानले पनि तिमी असाध्यै सुन्दरी छौ, संसारको राजकुमारी भन्दा पनि तिमी रानी हो, राजकुमारी हो, तिमी एकदमै सुन्दरी हो भनेर आफ्नो श्रीमानले पनि श्रीमतीलाई भन्ने गर्नुहुन्छ। किनभने आमा तपाईँ धन्यको हुनुहुन्छ। हालेलुया। आमाहरू सबैजना धन्यको हुनुहुन्छ, ब्लेसेड मम हुनुहुन्छ। अर्को स्लाइड लिएर जानुहोस्। मैले फेरि पनि ह्याप्पी मदर्स डे भनेर दिनु, तर किनभने आज मदर्स डे भएको कारणले गर्दा यो शब्दहरू उच्चारण गरिराख्नेछौँ। अनि सञ्चालन गर्ने पनि, इभन स्तुति प्रशंसा आराधना गर्नुहुनेले पनि, इभन सूचना भन्नुहुनेले पनि आज चाहिँ ह्याप्पी मदर्स डेको शब्दहरू उच्चारण गरिराख्नेछन्, त्यो सम्बन्धित भएको कारणले गर्दा। अब आमा दिवस कहिले सुरु भयो, यो सबैजनालाई थाहा नहुन सक्छ अनि कतिजना अज्ञातै हुनसक्छ। आमा दिवस अथवा आमाको दिन, आमाको मुहार हेर्ने दिन कहिले सुरु भयो अनि कसरी सुरु भयो अनि कसले सुरु गर्यो? नेपालीमा आमाको मुहार हेर्ने दिन भनिन्छ, अस्ति नै सकियो होला। इङ्ग्लिसमा मदर्स डे अथवा आमा दिवस नेपालीमा। यो कसले सुरु गर्यो भन्दा अमेरिकामा चाहिँ, अरू ठाउँमा मलाई थाहा छैन, तर अमेरिकामा चाहिँ कसले सुरु गर्यो तपाईँहरू कतिजना थाहा छ या थाहा छैन, आज म त्यो भन्दैछु कि आज अन्ना जार्भिस, उहाँको मम्मीको नाम चाहिँ मिस अन्ना जार्भिस। अन्ना र आना, अन्ना र आना, आना चाहिँ उहाँको मम्मी हो, अन्नाको मम्मी हो, अन्ना जार्भिसको मम्मी। उहाँ चाहिँ जज, उहाँ चाहिँ अमेरिकाको भर्जिनिया स्टेटमा रहनुहुन्थ्यो, उहाँ त्यहाँ बस्नुहुन्थ्यो भर्जिनिया स्टेटमा। जब आमाको देहान्त भयो, अन्ना जार्भिसको आमा आनाको देहान्त भयो, सबै आमा दिदी बहिनीहरूलाई, सिस्टरहरूलाई बोलाएर चाहिँ आमाको मेमोरियल सर्भिस गरे। उनीहरूले आमाको सम्झनामा आमाले के के गर्नुभएको कुराहरू बयान गरे, आमाले गर्नुभएको थोकहरू चर्चा परिचर्चा गरे, आमालाई सम्मान गरे, आदर गरे, फुलहरू दिएर, गिफ्टहरू दिएर अथवा आमाको सेवाकार्य गरे उनीहरूले। मे 1907 सालको कुरो, आजभन्दा धेरै 1907 साल धेरै पुरानो, मे 12 तारिकको दिन उहाँले मदर्स डे सुरु गरे। अन्ना चाहिँ कस्तो खालको थिइन् भन्दाखेरि उनको आमा चाहिँ अमेरिकाको सिभिल वार हुँदाखेरि, जो चाहिँ भित्रभित्रै राज्य राज्यमा चाहिँ लडाइँ हुँदाखेरि त्यो सिपाहीहरूलाई चाहिँ, घाइते सिपाहीहरूलाई चाहिँ उपचार गर्ने, घाइते सिपाहीहरूलाई चाहिँ हेरचाह गर्ने गर्थिन् ती आमाले। ती आमाले धेरै उपकार गरेकी थिइन्। अन्ना आमाको आमाले, आनाले धेरै उपकार गरेकी थिइन्। यसकारण मदर्स डे सुरु भयो 1907 सालको कुरो, मे 12 तारिक हुँदै अनि यसरी नै पछि गएर फेरि अमेरिकाको प्रेसिडेन्टहरूले चेन्ज गरे। उनीहरूले मे 14 तारिक आइतबारको दिन उनीहरूले मनाए। त्यसरी नै अफिसियल्ली मदर्स डे अमेरिकामा सुरु भयो। यो चाहिँ भर्जिनियामा थियो, स्टेटमा है त। यसरी मदर्स डे सुरु भएको हो। दोस्रो स्लाइड, आमाको मुहार हेर्ने दिन किन मनाइन्छ? अब यो मनाउनै पर्छ र धेरैजनाले मनाएका छन् र मनाउँदै आएको हो। परम्परागत सधैँ मनाइरहे भएर मनाएको पनि होइन। यो चाहिँ आफ्नो छोराछोरीले आफ्नो आमा बाबालाई आदर गर्ने, सम्मान गर्ने, इज्जत गर्ने, धन्यवाद दिने एउटा समय हो। अनि यो आमाको मुहार किन हेर्नुपर्छ अथवा दिन किन मनाइन्छ भने मैले तिनवटा उत्तरहरू ल्याएको छु। तिनवटा कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ बोर्डमा। आमाको सम्मान अथवा सम्मान र माया व्यक्त गर्न संसारको विभिन्न भागहरूमा मनाइने अवसर हो आमा दिवस। आमाहरूलाई सम्मान गर्ने, आमाहरूले गर्नुभएको उपकारलाई सम्झिने, आमाहरूलाई चाहिँ आदर गर्ने एउटा अवसर हो। अवसर खोज्छौँ हामी, अपर्च्युनिटी खोज्छौँ। आमालाई आदर गर्ने अवसर हो। किनभने अमेरिकामा छोराछोरी कति धेरै टाढा हुन्छन्, आमा बाबाहरू कहाँ हुन्छन्, अनि त्यतिखेर चाहिँ यो मदर्स डेमा आमाहरूलाई सम्झिने, उनीहरू जस्तो सुकै टाढा भए पनि आमाहरू भएको ठाउँमा उनीहरू फुल लिएर, गिफ्टहरू लिएर आउँछन्। आजको दिन एउटा अवसर हो। याद आउँछ आमाको, धेरै याद आउँछ। यो चाहिँ यो दिन हो आमालाई सम्झिने। प्रत्येक दिन सम्झिरहन्छौँ, तर यो चाहिँ आजको दिन चाहिँ धेरै ठुलो अवसर हो। अर्को पोइन्टले भन्छ, यो दिन आमाहरूको योगदानलाई सम्मान गर्ने। आमाहरूले धेरै उपकार गर्नुभएको छ, धेरै दुःख कष्ट गर्नुभएको छ, हुर्काउनुमा, बढाउनुमा, पालन पोषण गर्नुमा, होइन, हरेक शिक्षाहरू दिनुमा आमा नै पहिलो टिचर हो हाम्रो। र आमाहरूले धेरै कुरा सिकाउनु भएको छ, आमाहरूले धेरै योगदान गर्नुभएको छ, आमाहरूले धेरै बलिदान गर्नुभएको छ, बलिदान भनेको मृत्युसम्म पनि पुग्नु भएको छ। आमाहरू आफ्नो बच्चा जन्माउँदाखेरि, नानी जन्माउँदाखेरि आफू मरेर नानीलाई जन्माएका छन्, कतिजना मृत्युशय्यामा पुगेका छन्। आमाको बलिदान ठुलो छ, आमालाई याद गर्ने दिन हो। मातृ बन्धनको प्रयास र हाम्रो समाजमा आमाहरूको भूमिकालाई स्वीकार गर्ने कार्यक्रम हो। यो एउटा आमा दिवस भनेको, आमा हेर्ने दिन भनेको चाहिँ एउटा कार्यक्रम हो, जुन चाहिँ कार्यक्रम चाहिँ आफ्नो आमाहरूलाई मातृबन्धनलाई चाहिँ सम्झनको लागि आमाहरूको भूमिका ठुलो छ र यसलाई स्वीकार गर्ने एउटा कार्यक्रम हो। अनि नम्बर 3 भन्छ, अर्को पोइन्टले, यो एक दिन हो जसले मानिसहरूलाई आफ्नो जीवनमा आमाको महत्त्व र महत्त्वलाई सम्झाउने, विश्वभर मातृत्व व्यक्तित्वहरूलाई विशेष जोड दिने दिनको रूपमा मनाइन्छ। आमाहरूलाई चाहिँ एकदमै महत्त्व र एकदम आमाको महत्त्वलाई सम्झाउने विश्वभरिको व्यक्तिहरूले होइन जोड दिनको रूपमा यो दिनलाई मनाइन्छ, आमाहरूलाई सम्झिने। अर्को स्लाइड दिनुहोस्। मदर्स डेको बारेमा बाइबलले के भन्छ? बाइबलमा लेखिएको छैन यो तारिक, यो महिना, यो गते अथवा यो दिनमा यस्तो बेला आमाहरूलाई मनाउनुपर्छ, आमाहरूलाई आदर गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छैन। तर बाइबलले आमाहरूको बारेमा, बाबाहरूको बारेमा के भन्छ? आज आमाहरूकै चर्चा भएको कारणले गर्दा आमाहरूको बारेमा बाइबलले के भन्छ? आमाहरू सधैँ हाम्रो साथमा हुनुहुन्छ। कतिचोटि हामी साथमा हुँदाखेरि आमाहरूको धेरै महत्त्व हुँदैन, महत्त्व त्यति धेरै महत्त्व गर्दैन कतिजनाले। तर आमा जब टाढा हुनुहुन्छ, आमा अथवा बित्नुहुन्छ, त्यतिखेर यति धेरै महत्त्व हुन्छ कि यति धेरै महत्त्व हुन्छ, फलाको आमा छ, फलाको मेरो छैन, मैले मेरो आमा हुनुभएको भए कस्तो गर्थ्यो होला, कसरी मनाउँथ्यो होला भन्ने यादहरू धेरै नै आउँछ आमा मदर्स डेमा। अनि आमाको चाहिँ यस्तो अहिले नै आमा हुँदाखेरि, जीवित हुँदाखेरि नै महत्त्व धेरै हामीले गर्नुपर्छ, आमाको एकदमै वास्ता गर्नुपर्छ, आमाको बारेमा धेरै सोच्नुपर्छ। आमाको बारेमा बाइबलले के भन्छ? बाइबलले पनि हामी सबैजनालाई, पास्टरको पनि आमा होइन, एल्डरहरूको पनि आमा, बालकहरूको पनि आमा, हामी सबैजना।
बाइबलले के भन्छ हामी हेर्नेछौँ। प्रस्थान 20:12 हेर्नुहोस् तपाईँहरूले। मैले सबै बोर्डमा लेखेको छु, तपाईँहरूले बोर्डमा हेर्न सक्नुहुन्छ है त। आफ्ना बुबा र आमालाई आदर गर, त्यो रातो अक्षरमा लेखेको छु मैले, कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हालेलुया। यदि तपाईँ अनि हाम्रो आयु लामो हुन चाहन्छौँ, राख्न चाहन्छौँ र लामो आयुसँग बाँच्न चाहन्छौँ, लामो उमेरसँग बाँच्न चाहन्छौँ भने हामी अल्प आयुमा मर्न चाहँदैनौँ, छोटो आयु लिएर हामी मर्न चाहँदैनौँ भने सबैभन्दा ठुलो कुरा नानीहरूले, विशेष नानीहरूलाई पनि आज चाहिँ राख्नुपर्ने हो, बालबालिकाहरू सबैजनालाई, जवानहरूलाई पनि, किनभने जवानहरूले आमाहरूको माया कति धेरै लिनुपर्छ भनेर आजको वचनले बाइबलले सिकाउँछ हामीलाई। आफ्नो बुबा र आमालाई आदर गर। हालेलुया। आफ्नो बुबा र आमालाई जब आदर गर्छौँ तब हाम्रो आयु जुन देशमा हामी छौँ त्यो देशमा हाम्रो आयु लामो हुन्छ, थपिँदै थपिँदै जान्छ, हामी लामो समयसम्म बाँचिरहन्छौँ, अल्प आयुमा मर्दैन, छोटो आयु लिएर मर्दैनौँ हामी। यो वचनले पनि हामीलाई भन्दछ। नम्बर 2 पोइन्टले के भन्छ, अर्को पुस्तक लेवी 19:3 पदले के भन्छ भने, तिमीहरू हरेकले आफ्नो आमा बाबुको सम्मान गर्नु र मेरो शपथ पालन गर्नु, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। सिनै पर्वतमा मोशालाई दिनुभएको 10 आज्ञाहरूमध्ये आमा बाबुलाई आदर गर्नु भनेको पनि एउटा आज्ञा हो। त्यो 10 आज्ञामध्ये भित्र पर्छ आमा बाबुलाई आदर गर्नु। यसकारण आमा बाबुलाई सम्मान गर्नु यो शपथ दिनको परमेश्वरको 10 आज्ञाहरूमध्ये एउटा आज्ञा हो। हामीले त्यो पालन अवश्य नै गर्नुपर्छ हाम्रो जीवनमा, हामी सबैजनाले पालन गर्नुपर्छ। नम्बर 3 भन्छ, आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमा बाबुलाई मान गर्नु भनेको, आमा बाबुको वास्ता गर्नु भनेको, आमालाई आदर गर्नु भनेको, आमा बाबुलाई चाहिँ धेरै माया गर्नु भनेको चाहिँ पहिलो आज्ञा हो। प्रियो, हरेकले आफ्नो आमा बाबुको सम्मान गर्नु, हरेकले सबैले आफ्नो आमालाई सम्मान गर्नु भनेर बाइबलले भन्छ, मान गर्नु भनेर बाइबलले भन्दछ। किनभने तिमीहरूको भलो होस्। हालेलुया। जब आमा बाबुलाई आदर गरिन्छ तब तिमीहरूको के हुन्छ, हाम्रो भलो हुन्छ, अथवा पृथ्वीमा तिमीहरूको दीर्घायु हुन्छ। वचनले भन्छ तिमीहरू लामो उमेरसम्म बाँच्छौ, आयु लामो हुन्छ। कसलाई आयु लामो मन पर्दैन? लामो समयसम्म बाँचिरहन कसलाई मन पर्दैन? प्रिय, सबैलाई मनपर्छ। यसकारण आफ्नो आमा बाबुको वास्ता गर्नु, आफ्नो आमाको आज्ञा पालन गर्नु, आदर गर्नु, मान गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। नम्बर 4 भन्छ बाइबलको वचन व्यवस्था 5:16, परमप्रभु आफ्नो परमेश्वरले आज्ञा दिनु भए झैँ आफ्नो बुबा र आमालाई आदर गर्नु। हालेलुया। आफ्नो बुबा र आमालाई आदर गर्नु। आज आमा भएकोले आमालाई आदर गर्नु र परमप्रभु आफ्नो परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। हालेलुया। भलो हुनेछ, हाम्रो आयु लामो हुनेछ। अनि परमेश्वरको यो पहिलो प्रतिज्ञा सहित आज्ञाहरू हामी पालन गर्दैछौँ। अनि शपथ दिन जो चाहिँ परमेश्वरले दिनुभएको 10 आज्ञामध्ये एउटा आज्ञा हामी पालन गर्दैछौँ जब आफ्नो आमा बाउलाई, आफ्नो आमालाई आदर गर्छौँ भने। हालेलुया। र अर्को स्लाइड दिनुहोस्। आमाको माया, आमाको माया कति धेरै प्रगाढ हुन्छ, कति धेरै गहिरो हुन्छ। एउटा भनाइले यसो भन्छ, God love is eternal love, mother love is deepest love, friendship love is longest love, and lover love is shortest love. नेपालीमा भन्छु यसलाई, परमेश्वरको प्रेम अनन्तताको प्रेम हुन्छ, आमाको प्रेम गहिरो हुन्छ, साथीहरूको प्रेम लामो समयसम्म हुन्छ, मित्रको प्रेम। तर प्रेमिका प्रेमीको प्रेम चाहिँ एकदमै छोटो हुन्छ, सकिहाल्छ, स्वार्थ प्रेम हुन्छ। अनि आमाको प्रेम कति धेरै प्रगाढ हुन्छ, गहिरो हुन्छ। त्यो भनाइ त्यसो भन्छ। आमाको माया कस्तो हुन्छ? कतिजनालाई जान्नुभएको छ, कतिजनालाई अझै पनि थाहा छैन आमाको माया कति धेरै वास्ता गर्नुहुन्छ आमाले। आमालाई एउटा रोटी दिनुहोस् है भनेर छोराले भन्यो भने आमाको मन, आमालाई हिसाब किताब आउँदैन। आमाले दुईटा रोटी ल्याएर दिनुहुन्छ।
तिनवटा रोटी ल्याएर दिनुहुन्छ आमाले। एउटा नानीको चाहिँ नानीले यसो भन्यो अरे, मेरो आमाले त कति धेरै झुट बोल्नुहुन्थ्यो, कति धेरै झुट बोल्नुहुन्थ्यो, तपाईँ त कहिले झुट बोल्नुहुन्न। उहाँको कान्छी आमा रहेछ, आफ्नो आमा बित्नु भएछ। अनि एक दिन त्यो छोराले भन्यो, आमा तपाईँ त कति धेरै सत्य बोल्नुहुन्छ, तपाईँ त सत्य कुरा गर्नुहुन्छ, कहिले झुटो बोल्नुहुन्न, तर मेरो आमा त कति झुटो बोल्नुहुन्थ्यो। बाबुलाई रिस उठेछ, हो बितिसकेको आमालाई, तेरो आफ्नै आमालाई चाहिँ तैँले किन झुटो भन्छस्, किन झुटो भन्छस्, र यो आमालाई चाहिँ तैँले किन सत्य भनिरहेछस्? किनभने जब म बदमास गर्थेँ आमाले मलाई भन्नुहुन्थ्यो, तैँले बदमास गर्दैन तँलाई दिनभरि म खाना दिन्न, दिनैभरि खाना दिन्न। एकछिनबाट फेरि आमाले मलाई खाना दिइहाल्नुहुन्थ्यो, खाना दिइहाल्नुहुन्थ्यो। तर तपाईँले त मैले बदमास गरेँ भने म दिनभरि खाना दिन्न भनेको दिनैभरि खाना दिँदै हुन्न, खाना दिनुहुन्न। हेर्नुहोस् त आमाको प्रेम कति धेरै माया, कति धेरै, कति धेरै गहिरो हुन्छ आमाको प्रेम। आमाको प्रेमलाई याद गर्नुहोस्। एउटा प्रेमी र प्रेमिका, अलिकति म भन्छु, तपाईँले यो कुरा सुन्नुभएको हो, एकदमै गहिरो स्टोरी छ। प्रेमी र प्रेमिका, जब प्रेमीले प्रेमिकालाई धेरै मन पराएको हुन्छ केटीलाई, अनि केटीले भन्छ, प्रस्ताव राख्छ, तिम्रो आमाको मुटु ल्याएर देऊ, दिन सक्छौ? यस, म दिन सक्छु, म तिमीलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु, म इभन आमाको मुटु ल्याएर पनि दिन सक्छु। साँच्चै नै गएर आमालाई उनीहरूले मारेर आमाको मुटु निकालेर अनि मुटु हातमा लिएर चाहिँ जाँदै गरेको बेलामा, मैले सर्टकटमा भनेको यो कथा तपाईँले बुझिसक्नु भएको छ, मैले आमाको माया कस्तो धेरै हुन्छ भनेर। मुटु लिएर जाँदै गर्दाखेरि ठोकिएर लड्छ, लड्ने बित्तिकै त्यो मुटुले के भन्छ, आवाज के निकाल्छ, छोरा तँलाई चोट त लागेन, चोट त लागेन। हेर्नुहोस् त आमाको माया कति धेरै ठुलो हुन्छ। आमाको माया जब त्यो मुटु लिएर जान्छ, भरे त्यो केटीले पनि स्वीकार गर्दिन हुन चाहिँ, किनभने तैँले आमालाई त मार्दो रहेछ, मलाई त सिधै हाल्छस् होला। तैँले आमा उसले चार्ज गरेको हुँदो रहेछ खासमा केटीले चाहिँ, होइन? अनि एउटा घरमा बिचरा छोरीले साथीभाइहरूलाई पार्टीको लागि घरमा बोलाउँछ। मैले सर्टकटमा भनेको, यो पनि तपाईँले सुन्नुभएको हो, आमाको माया कस्तो हुन्छ भनेर मात्रै मैले भन्न खोजेको हो। घरमा पार्टी गरेको हुन्छ, स्कुलमा बोलाएर, स्कुलको सबै साथीहरू अथवा सबै साथीहरूलाई बोलाएको हुन्छ, अनि आमा घरमा हुन्छ। अनि आमा तपाईँ चाहिँ नदेखिनु है, बाहिर ननिक्लिनु है, यो कोठादेखि फ्याट्टै ननिस्किनु है। तर कसो कसो गर्दाखेरि सबै साथीहरू हुँदाखेरि आमा बाहिर निक्लिनुहुन्छ। आमा बाहिर निक्लिँदाखेरि अनि उहाँ चाहिँ को हो त भनेर जब छोरीलाई सोद्धाखेरि छोरीले के भन्छ, यो घरको नोकर हो आमा। उसलाई ऊ आमा होइन भनेर उसले आमाको परिचय दिँदैन, यो घरको नोकर हो भनिदिन्छ छोरीले। अनि भरे नि सबै साथीहरू गइसक्छ, गरिसकेपछि आमाले चाहिँ अनि भन्नुहुन्छ, हेर छोरी, कथा लामो छ, कहानी लामो छ, त्योभन्दा धेरै सुन्दर म 100 गुणा सुन्दर थिएँ, एकदम 100 गुणा सुन्दर थिएँ। तर जब घरमा आगो लाग्ने भयो, त्यो बिच त्यो घरभित्र भएको कारणले गर्दा, कोठामा भएको कारणले गर्दा, कोठोमा भएको कारणले गर्दा तँलाई बचाउने हुँदा अथवा तँलाई लिन जान खोजेको हुँदाखेरि मेरो पनि आँसु आउँछ क्या। यो आमाको यो कथा छ यहाँ। तँलाई बचाउने हुँदाखेरि म यस्तो कुरूप भएँ, म एकदमै मेरो सुन्दरता हरायो, मेरो सबै सुन्दरता मेटियो। आमाको प्रेम कति धेरै हुन्छ। आउनुहोस् हामी जोरदार ताली बजाएर आमालाई, आमाको प्रेम यस्तो हुन्छ भनेर धन्यवाद दिन चाहन्छु। आमाको प्रेम र आमाको माया यस्तो चिज हो जसलाई कसैले व्याख्या गर्न सक्दैन। गहिरो भक्ति र त्याग र पीडाले बनेको छ आमा। यो अनन्त र निस्वार्थ छ र स्थायी छ भन्ने हुन सक्छ। कुनै पनि कुराले यसलाई नष्ट गर्न वा त्यो प्रेम हटाउन सक्दैन। आमाको प्रेम प्रगाढ हुन्छ, गहिरो हुन्छ, निस्वार्थ हुन्छ अनि एकदमै पीडा र त्यागहरूले भरिएको हुन्छ अनि अनन्त अनन्तको प्रेम हुन्छ। अनि कहिले पनि कुनै कुराले पनि नष्ट गर्न सक्दैन, हटाउन सक्दैन आमाको प्रेमलाई। हालेलुया। बाइबलले के भन्छ हामी हेर्नेछौँ। हामीले आमाको शिक्षालाई कहिले त्याग्नु हुँदैन। कतिजना छोराछोरीहरूले आमाहरूले भनेको, बाउहरूले भनेको आज्ञा पालन गर्दैन, छुच्चेर दूर दूर गर्छ।
सन्तान नाश भएको कहिले पनि चाहँदैन, होइन? आफ्नो आमा बाबुले जहिले पनि नानीहरू भलो चाहन्छ र आमाले जहिले पनि भलो चाहनुहुन्छ। यसकारण परमेश्वर वचनले भन्छ हितोपदेश 1:8 हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन, आफ्नो आमाको शिक्षा नत्याग। हालेलुया। आफ्नो छोराको शिक्षा, आफ्नो आमाको शिक्षा कहिले पनि नत्याग। आमाले जे पनि भन्नुहुन्छ हाम्रो भलाइको लागि भन्नुहुन्छ। अब स्लाइड गइसक्यो। ए स्लाइड त धेरै टाढा गइसकेको छ है। अब एउटा छ अलिकति अगाडि यो कता माथि। ल यहाँ चाहिँ सबैजनाले हेर्नुहोस्, आमा मेरो एउटा नक्सा पनि बनाएको छु, सर्च गरेर बनाएको मैले। आमा सबैजनाले पढ्नुहोस्, तपाईँ पढ्न भ्याउनु सक्नुहुन्छ, नपढ्नु हुनेहरूलाई म पढ्छु। आमा, तपाईँलाई बोक्ने एकमात्र व्यक्ति आमा हुनुहुन्छ। हालेलुया। तपाईँ अनि हामीलाई, मलाई, तपाईँलाई मात्र होइन, हामीलाई सबैजनालाई बोक्ने एकमात्र व्यक्ति आमा हुनुहुन्छ। 9 महिना उनको पेटमा, 9 महिनासम्म आमाको पेटमा हामीले बोक्नुभयो। 3 वर्ष उनको काखमा, उहाँको काखमा 3 वर्षसम्म उहाँले हामीलाई खिलाउनु भयो, खुवाउनु भयो, पढाउनु भयो, लड्छ कि चोटपटक लाग्छ कि, भोकै छ कि तिर्खै छ कि, खानेकुरा के हो कसो, सबै कुरा आमाले गर्नुभयो। ताते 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 भनेर डोर्याउनु भयो, होइन? सिकाउनु भयो, बोल्न सिकाउनु भयो, एउटा दुईवटा शब्दहरू सिकाउनु भयो। अनि धेरै माया गर्नुभयो आमाले। अनि कतिजना पढाउनु भयो, डोकोमा भारी बोकेर, होइन? नेपालको क्षेत्रमा हुनुभयो के अरे, डोकोमा मलहरू बोकेर अथवा भारी बोकेर नानीहरूलाई पढाउनु भयो, शिक्षा दिनुभयो, हुर्काउनु भयो। आमा 3 वर्ष उनको काखमा र सधैँभरि उनको हृदयमा। हालेलुया। सधैँ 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 सधैँभरि उहाँको हृदयमा राख्नुभयो। अब मेरो वचन सकियो है त, लास्ट। ल, आफ्नो परिवार र समाजको लागि धेरै काम गर्ने संसारको सबै आमाहरूलाई सलाम, सम्मान। हिन्दी भन्छ माँ तुझे सलाम। सबैजना आमाहरूलाई Happy Mother's Day. You have been a true blessing in my life. Thank you. सबै नानीहरूले भनेछ you have been a true blessing in my life. तपाईँ मेरो जीवनको लागि ठुलो वरदान हुनुहुन्छ, ठुलो योगदान गर्नुभएको छ, तपाईँ महान हुनुहुन्छ आमा, तपाईँलाई धन्यवाद भनेको हाम्रो सबै भाइ बहिनीहरूले। र आमा दिनमा मात्रै आमाहरूलाई सम्मान गर्ने होइन, आजको वचनद्वारा चाहिँ प्रत्येक दिन प्रत्येकपल्ट भेट्दा पछि, भेट्दै पछि होइन, यो दिन मात्रै हेर्ने होइन, यो दिन मात्रै सम्मान गर्ने।